यस्याः प्रभावमतुलं भगवाननन्तो ब्रह्माहरस्य नैव तुमनं बलं च। सा चण्डिकाखिल जगत् परिपालनाय नाशाय चाशुभय समतिं करोतु। या श्री स्वयं सुकृतानां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि सदा सतां कुलजना प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। हे मेरो जीवनभित्र रहेको दिव्य ऊर्जा, तिम्रो बल, तिम्रो शक्ति, तिम्रो सामर्थ्य यति छ कि ब्रह्माण्डको कुनै पनि कुराले त्यसलाई जित्न सक्दैन। त्यत्रो विराट शक्ति म भित्र बसेको छ। म भित्र रहेको त्यो विराट शक्तिलाई मेरो बार बार नमन छ। जो यो शक्तिलाई जगाएर काम गर्छ ऊ जीवनमा सदा स्वस्थ रहन्छ, शान्त रहन्छ। र यो शक्ति जसको घरमा निवास गर्छ त्यो घर परिवार सदा समृद्ध रहन्छ, त्यो परिवारका सदस्यहरू सदा स्वस्थ रहन्छन् र सबको जीवन अत्यन्तै पवित्र बन्न पुग्छ। शनिबारको सत्सङ्गमा यहाँहरू सबै मित्रहरूमा स्वागत अनि न्यानो अभिवादन। के के छ हालखबर? टाढा भइकन पनि, शरीरले टाढा भइकन पनि नजिक बनाउने प्रविधि कति राम्रो। अहिले हामी अमेरिकाको भर्जिनियामा छौँ र यहाँ बोध विज्ञान चलिरहेको छ। आज बोध विज्ञानको दोस्रो दिन छ। कति रमाइला क्षणहरू छन्। यहाँ मानिसहरूमा अत्यन्तै प्यास छ र यति धेरै कुराहरू त्याग गरेर आउनुपर्छ कक्षामा कि एक एक मिनटको सदुपयोग गर्न जानेका छन्। एकदमै तीव्रता, बोलेको हरेक कुरा जस्ताको तस्तै टिप्छन् हृदयमा, जस्तो भन्यो त्यस्तै गर्छन्, कहीँ तलमाथि केही पनि हुँदैन। अत्यन्तै प्यास छ, किनभने सङ्घर्ष धेरै छ, मेहनत धेरै छ, तनाव धेरै छ, त्यसकारण प्यास एकदमै तीव्र छ। कहिलेकाहीँ कति मानिसहरूको बासमा हुँदा प्यासै नभइकन जबरजस्ती पानी पिलाउन खोजेको हो कि भन्ने अनुभव हुन्छ। चाहिएको चाहिँ छैन, जबरजस्ती पानी मुखमा हालेर भित्र धकेलिदिन खोजेको हो कि भन्ने अनुभव हुन्छ। तर यहाँ त्यस्तो हुँदैन। यहाँ यस्तो दौडेर भेट्नका लागि पनि 13-14 घन्टा ड्राइभ गरेर मित्रहरू आइरहेको हुन्छ। एकोहोरो एक्लै ड्राइभ गरेर आएर भेटेर एक घन्टामा फेरि 13-14 घन्टा ड्राइभ गर्ने गरी फर्केर घर पुग्छ। एकदम तीव्रता छ, इन्टेन्सिटी एकदमै हाई छ। यस्तै प्यास हामी सबैमा आओस्, किनभने ईश्वरले प्यासलाई सम्बोधन गर्छ। जुन कुराको प्यास छ जीवन त्यतैतिर अगाडि बढ्छ। धनको प्यास छ भने मान्छेले ध्यान गर्यो भने पनि त्यसैबाट धन कसरी कमाउने त्यो सोच्न थाल्छ। यदि सम्मानको प्यास छ भने ध्यान गरे तापनि व्यक्तिले सम्मान खोज्छ, ध्यान गरे गराए बापत पनि सम्मान खोज्छ। म ध्यान गर्ने व्यक्ति हुँ, अरू जस्तो होइन भनेर ऊ अलग हुन खोज्छ। मान्छेले आफूले जुन कुरा खोजेको छ भित्रबाट त्यसैको तृप्ति मागिरहेको हुन्छ। त्यस कारणले भित्र हृदयबाट शुद्ध एक ध्यान मलाई चाहिन्छ, मेरो खोजी ध्यानको हो भन्ने बारेमा एकदमै स्पष्टता हासिल गर्नुपर्छ, एकदमै स्पष्टता हासिल गर्नुपर्छ। अनि त्यो स्पष्टताबाट ईश्वरले ईश्वरीय क्षेत्रबाट हामीलाई चिजहरू पठाउन एकदम सजिलो हुन्छ। त्यो इन्टेन्सन, अङ्ग्रेजीमा भनिन्छ, इन्टेन्सनलाई सम्बोधन गर्छ ईश्वरले। मैले यहाँ अमृता खरेलजी देखिराखेको छु क्यानाडाबाट। अहिले उहाँ यहाँ चक्र विज्ञानमा आउनुभएको थियो क्यानाडाबाट, कति टाढाबाट। एकदमै अत्यन्तै सुखद, अत्यन्तै आनन्दले प्रेमले भरिएका अत्यन्तै मिठा मिठा पलहरू, क्षणहरू। अब मित्रहरू, आज एउटा विषय म उठान गर्छु, यहाँले आफूलाई हेर्नुहोला, हेर्दै जानुहोला। एकदमै महत्त्वपूर्ण कुरा म उठान गर्दैछु आज। बोलीको महत्त्व। हाम्रो बोली बोली मात्रै होइन, हाम्रो बोली सबै कुरा हो। भाषा जुन छ, बोली, भाषा, शब्द, अक्षर, यिनमा पुरै जीवन लुकेको हुन्छ। बोली, भाषा, शब्द, अक्षरमा पुरै जीवन लुकेको हुन्छ। म कसरी बोल्छु त्यसमा मेरो जीवन निर्भर गर्छ। म कसरी बोल्छु त्यसमा मेरो जीवन निर्भर गर्दछ। यदि म मायाले, प्रेमले बोल्छु भने मेरो बोली कस्तो हुन्छ भने मैले बोलेको तपाईँले सुन्नुभन्दा पहिले मेरो शरीरको कोष कोषले सुनिरहेको हुन्छ। र सबभन्दा पहिलो असर आफूलाई पर्छ बोलेको कुरा। एकदम लामो लामो रिसर्चहरू पढिरहेको थिएँ मैले, जापानमा गरेका रिसर्चहरू, नर्वेका रिसर्च, अमेरिकाका, जर्मनीका, रसियाका रिसर्चहरू बोलीको विषयमा। र पुरै विज्ञान कहाँ पुगेको छ भने यदि म रोगी छु भने हुनसक्छ मेरो बोली बिग्रिएको छ। तपाईँलाई म उदाहरणले बताउला अहिले। यदि म दुखी छु भने पनि हुनसक्छ मेरो बोलीको कारणले म दुखी हुँदै गएको होला। तर रिसर्चले, शोध कार्यले, अध्ययनहरूले केसम्म भन्छन् भने तिम्रो बोली नै तिमीलाई सम्पन्न वा विपन्न बनाउन सक्छ। ध्यान दिनुहोस् है, यो सामान्य कुरा होइन। नेपालीमा भनाइ छ एउटा, जिब्रोको गरिमा मिठो बोलीमा। त्यो जिब्रोको गरिमा मात्रै होइन, जीवनको गरिमा मिठो बोलीमा। हामीले जे बोल्छौँ तत्काल मेरो शरीरको, मैले बोलेको कुरा मेरो शरीरको कोष कोषले सुन्दछ र त्यही अनुसार व्यवहार गर्न थाल्छन्। म अरू कसैमाथि निर्दयी भएँ, नमिठो बोलेँ भने पहिलो प्रभाव मेरो शरीरमा पर्ने हो। पुरै शरीर एसिडिक हुन्छ, अम्लीय हुन्छ शरीर, र शरीरको रगत जुन छ त्यो रगत फाट्न थाल्छ, साना साना ध्वजा धजा धजा भएर रगत फाट्न थाल्छ। केही बेरसम्म झगडा गर्यो, नमिठो बोल्यो भने। अरूलाई हेर्नु त, अनि उदाहरणलाई एकजना महिलालाई माइग्रेनको समस्या थियो, एकदमै टाउको दुख्ने, हाम्रोमा अदाह भन्छ, टाउको दुख्ने समस्या थियो। उनलाई कुनै कुरो पत्ता लगाउन सकेन। 1970को कुरा हो यो। अनि एकजना मनोवैज्ञानिक कहाँ गइन् जसले यो कुरा बुझ्दथे, अलिक गहिरो मनोवैज्ञानिक थिए। अनि उनले उनलाई आफ्नो जीवनको बारेमा लेख्न लगाए, लेख्न मानेनन्। अनि बसेर ल तपाईँ आफ्नो बारेमा भन्नुहोस् भनेर बोल्न लगाए। उनले भनिन् कि मेरो जीवन एकदम राम्रो हुन्थ्यो, तर के गर्ने, मेरो श्रीमानको कारणले म आज बडो समस्यामा छु। श्रीमान मेरो जीवनको आधा अङ्ग हो र श्रीमानको म प्रतिको व्यवहार राम्रो छैन, श्रीमानले मसँग राम्रो व्यवहार गर्दैन। म हरेक दिन बिहान उठेर सबै काम आफै गर्दछु र श्रीमान मसँग झगडा मात्रै गरिरहन्छन्, श्रीमान सम्बन्ध विच्छेद गर्न खोज्छन्। मैले कति गरौँ, के गरौँ? र मेरो यो शरीर छ नि, यो शरीर चाहिँ कस्तो हुन्छ भने मेरो शरीर चाहिँ नखाएको पच्छ राम्रोसँग, न शरीरमा जागर हुन्छ। यो कस्तो शरीर भगवान्ले मलाई दिएछ। मनोवैज्ञानिकले उनलाई टक्क रोके भने मैले पत्ता लगाइसकेँ, अब अरू अगाडि भन्नु पर्दैन, सकियो, कारण पत्ता लगाइसकेँ तिम्रो माइग्रेनको। ती महिलाले भनेकी थिइन् हामी घरमा दुईजना मात्रै बस्छौँ, हाम्रा छोराछोरी छुट्टिएर गइसक्यो। त उनले भने तिमी एक, तिम्रो श्रीमान एक, दुईजना मध्ये एकजनाको बारेमा तिम्रो मनमा गुनासो छ भने शरीरको आधा भाग दुख्नु कुन चाहिँ ठुलो कुरो हो? सुरु भइसक्यो थियो। तिम्रो गुनासोले तिमीलाई माइग्रेन भएको छ। त्यसपछि तिम्रो शरीरको बारेमा तिमीसँग गुनासो नै गुनासो छ। शरीरले के सुन्दो हो बिचरा। अनि तिमीले यो गुनासो जारी राख्यौ भने तिम्रो जीवन कहिल्यै पनि ठिक हुँदैन। श्रीमानलाई तिमी दोष दिन्छौ, त्यो दोष त तिम्रो शरीरले पहिले सुनेको छ। तिमीले बोलेको सोचेको तिम्रो श्रीमानले सुन्नुभन्दा पहिले तिमीले सुनेकै छौ र तिमीले सुन्दाखेरि तिम्रो पुरै शरीर ड्यामेज हुँदै गइरहेको छ, अझ बिग्रिँदै गइरहेको छ। महिलाले कुरा बुझिन्, उनले तरिका दिए, आफ्नो शरीरलाई प्रेम गर, मिठो बोल। किनभने आफैसँग मिठो बोल्ने मात्रै होइन, जोसँग बोले पनि सबभन्दा बढी सबभन्दा पहिले सुन्ने 99% फल मेरो शरीरले भोग्नुपर्छ। If I am unkind, म यदि दयाले भरिएको छैन भने पुरै शरीरको हड्डी हड्डी मासु मासु सबै गाँठै गाँठा पर्छ। मेरो हृदयमा दया करुणा छैन भने, किनभने म जति साह्रो हुँदै जान्छु, मेरो शरीर साह्रो साह्रो ठाउँ ठाउँमा गाँठा पर्दै पर्दै जानुपर्छ। म कोसँग के बोल्छु महत्त्वको विषय होइन। म जे पनि बोलिरहेको हुन्छु आफैसँग बोलिरहेको हुन्छु। म बाहेक यो ब्रह्माण्डमा कोही पनि छैन, किनभने त्यो पुरै सुन्ने मैले हो। शरीरको कोष कोषमा रिसेप्टर सेल्सहरू हुन्छन्, रिसेप्टर मेम्ब्रेनहरू हुन्छ, भनेको शरीरको कोष कोषमा ग्रहण गर्ने क्षमता हुन्छ र मैले ग्रहण गरिरहेको हुन्छु। त्यही रिसर्चमा अर्को एउटा पनि उल्लेखित थियो। एकजना महिला आफ्नो पतिसँग आइन्। पति त्यहाँ बसे अनि आफ्नी पत्नीको बारेमा कुरा गर्न थाले। भने मेरी पत्नी खर्च गरेको गरे गर्छ, मैले कमाउँछु, मेरी पत्नी सबै सिद्ध्याइदिन्छ, मेरो परिवारमा मेल छैन, किनभने कमाउने म, खर्च गर्ने मेरी पत्नी, मेल चाहिँ कसरी? अनि मनोवैज्ञानिकले सोधे, तिम्रो समस्या चाहिँ के हो? उसले भने, म गरिब छु, मैले राम्रो घर पनि बनाउन पाएको छैन, मेरो छोराछोरीलाई राम्रो व्यवस्था पनि गर्न सकेको छैन, र यसको पुरै दोष चाहिँ म मेरी पत्नीलाई दिन्छु। मनोवैज्ञानिकले भने, पर्ख, रोकियो, अब सकियो सबै कुरा, के पनि सोध्नु पर्दैन। अब तिमीले आफ्नै पत्नीलाई धन सिद्ध्याउने रूपमा हेर्छौ भने तिम्रो धन सिद्धिहाल्छ। तिम्रो विचार र बोलीको कारणले तिम्रो धन सकिएको हो। तिमी मेरो धन सकियो भन्छौ, मेरो धन सक्छ यसले भन्छौ, त्यही सोध्छौ, त्यही पुरा हुन्छ। पत्नीले सकिसँग अर्थ छैन। तिम्रो मनमा त्यस्तै बुद्धि आयो, त्यस्तै विचार आयो। तिम्रो विचार अरू कसैले नसुने पनि तिम्रो शरीरले, तिम्रो मनले सुनिरहेको हुन्छ। तिम्रो बोली अरूले सुन्ला नसुन्ला, सुने पनि के बुझ्ला अन्त तिमी भित्रबाट दया, करुणा, प्रेम, सहकार्य सबैमा सम्भावना देख्ने गरी बोल्दैनौ भने तिमीलाई त्यही हुन्छ। त्यसकारणले तिमी जीवनमा सम्पन्नता चाहन्छौ भने बोली सुधार, वाणी सुधार। उनलाई रमाइलो त के भने बोली सुधार्ने 40 दिनको एक्सर्साइज उनले दिए। 40 दिन, हामी कहाँ 40 आयो भनिन्छ, मनोविज्ञानले पनि समातेको छ। 40 दिनमा उनी आउँदा उनी बडो धन्यवादले भरिएका थिए। उनका आँखामा एक प्रकारको प्रेम थियो र उनले भने कि मेरो मन विचार जसरी चल्छ, मेरो शरीरले, मेरो जीवनले त्यही सुन्दो रहेछ। धन सबै सिध्याइदिन्छ यसले भन्ने मेरो मनमा थियो भने पक्का पनि मेरो धन सकिनुपर्छ, किनभने मेरो जीवनले मैले बोलेको सुन्छ, मेरो विचार सुन्छ। मैले अब बुझेँ, मैले अब धन कसरी आर्जन गर्ने, कसरी बचत गर्ने, यो कुरा मैले बुझेँ। अब म यो बाटोमा हिँड्छु र मैले यसको परिणाम पनि अनुभव गर्न थालेँ। मित्रहरू, शरीरमा कहीँ रोग लागेको छ भने पक्का पनि म कहीँ क्रुद्ध भएको छु। म रिसाउँदा, म कसैसँग रिसाएँ, म तपाईँसँग रिसाए पनि एसिड त मेरो शरीरमा जन्मिन्छ, हानि त मलाई गर्छ। म कोसँग रिसाएको छ अर्थै छैन, प्रत्यक्ष रूपमा हानि मलाई गर्ने हो। त्यसकारणले बोल्ने ढङ्ग, मेरो नियत, बोली कहाँबाट आउँछ? मेरो नियत। कोही मान्छे मन परेको छैन भने त्यो मान्छे नबसिदिए हुन्थ्यो, नआइदिए हुन्थ्यो, त्यसले गर्दा मेरो कति बिग्रियो, मेरो समय खेर गयो जब भनिरहेको छु, भित्रबाट मेरो शरीरले के गरिरहेको होला बिचरा। त्यस कारणले कसरी सोच्ने, कसरी बोल्ने, यसरी सोच्ने, मानौ कि सबैले सुनिरहेको छ र मेरो शरीरले विशेष सुनिरहेको छ भने म कसरी सोच्छु? धारणा गर्ने कि शरीर एउटा विद्यालय हो र तपाईँ यसको शिक्षक हो। एकदमै आज्ञाकारी विद्यार्थी पढ्छन् तपाईँको विद्यालय। एकदमै आज्ञाकारी विद्यार्थी विद्यालयमा पढ्छन्, तपाईँले जे भन्यो त्यही मान्छन्। पनि तपाईँले के बोल्नुहुन्छ त? अब अत्यन्तै आज्ञाकारी विद्यार्थीहरू तपाईँसँग छन्, जे बोल्यो त्यो तत्कालै गर्छन्, पुरा गरिहाल्छन्। भने कसरी बोल्नुहुन्छ? जे सोच्यो त्यही तत्काल पुरा गर्छन् भने के सोच्नुहुन्छ? अध्यात्म यही हो, धर्म यही हो।
यसको लाइन चाहिँ कहाँ गयो?
जीवन यसरी जिउने कि मानौ मेरो हरेक
यसको लाइन चाहिँ कहाँ गयो?
विचार र हरेक बोली तत्काल पुरा भइरहेको छ।
चलाएको थियो, चल्दैन भनेर।
मेरो जीवनको निर्माता म स्वयं हुँ। मेरा जीवनका अनुभवहरूको निर्माता म स्वयं। मेरा जीवनका अनुभवहरू अरू कसैले पनि ल्याएर मलाई दिँदैन, म आफै निर्माता। अरू कसैले त मलाई चलाउन पनि सक्दैन। म भित्र त मै बस्दछु। म जीवनको विद्यालयको शिक्षक भने म अब कसरी सोच्ने? मानिससँग अरू कुनै विकल्प छैन। अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्याय व्यसनं चैव वाङ्मयं तप उच्यते। भगवती गीता, तिमीले अबदेखि यसरी बोल कि कसैलाई पनि तिम्रो बोली नबिजाओस्, किनभने अरूलाई बिजायो भने तिमीलाई पनि बिजाउँछ। अरूलाई बिजाउनुभन्दा पहिले धेरै पहिले तिमीलाई बिजाउँछ। अरूलाई नबिजाउन पनि सक्छ, तिमीलाई अवश्य बिजाउँछ। किनभने अरूले नसुन्न पनि सक्छन्, तिमीले सुनेको कुरा महत्व, तिमीले बोलेको कुरामा महत्त्व नदिन पनि सक्छन्, तर तिम्रो शरीर त सबभन्दा आज्ञाकारी विद्यार्थी हो। त्यसले त सुन्छ सुन्छ, त्यसलाई असर पर्छ पर्छ। अनुद्वेगकरम वाक्यम सत्यम, सत्य बोल, प्रिय हितम च यत्, प्रिय बोल, मिठो बोल र एकदमै हित हुने कुरा बोल। स्वाध्याय, आफ्नो मनको अध्ययन गरिराख निरन्तर। तिम्रो मनमा के चलिरहेको छ त्यो समाप्त गरी गरी नकारात्मक कुराहरू थाहै नपाइकन चलिरहेका हुन्छन्, त्यसलाई अटो पाइलट मोड भनिन्छ। त्यो अटो पाइलट मोडमा मन गएको हुन्छ, बसिरहेछ, के गरिरहेछ, तपाईँ आफ्नो पसलमा हुनुहुन्छ वा भान्सामा काम गरिराख्नु भएको छ, वा कार्यालयमा काम गर्दै हुनुहुन्छ वा नुहाउँदै हुनुहुन्छ, तपाईँको मनमा केही कुरो चलिरहेको, त्यो चलिरहेको कुरा जुन छ, जुन आफै चलिरहेको छ, त्यो आफै चले पनि शरीरले र मनले त सुनेको छ, त्यसलाई अटो पाइलट मोड भनिन्छ। त्यो अटो पाइलटमा भएका कुरा पनि त शरीर र मनले सुनिरहेको छ, बिचरा कस्तो भयो होला। अब यो शरीर र मनमा चलिरहेको कुरालाई मैले कुन बाटो दिने त? निरन्तर स्वाध्याय अभ्यसनम चैव वाङ्मयम तप उच्यते। स्वाध्याय गर्ने, मनलाई हेर्ने, ए मन तैँले नकारात्मक सोचिस्, ओहो मेरो बोली मेरो जिब्रो तैँले नकारात्मक बोलिस्, च्याप्प समात्ने त्यसलाई र नयाँ अभ्यास प्रारम्भ गरिहाल्ने। हजारौं यस्ता उदाहरणहरू छन् जहाँ व्यक्तिहरूले, बिरामी व्यक्तिले आफ्नो शरीरसँग नयाँ प्रकारले कुरा गर्न सकेर डायलग गर्न सकेपछि थालेपछि शरीर निको हुन थाल्यो। हजारौं छन्, त्यो कहिल्यै पढेर एक जन्म होइन दसौँ जन्ममा पनि सक्नुहुन्न त्यस्ता उदाहरण। आफ्नो शरीरसँग कस्तो व्यवहार गर्ने, आफ्नो शरीरसँग ठिक त्यही व्यवहार गर्ने जुन एउटा आज्ञाकारी विद्यार्थीसँग शिक्षकले व्यवहार गर्छ। जीवन टक्रकै पुग्छ, तर ऊ आफैलाई पुग्छ भने के हो? मैले तपाईँलाई मेरो बारेमा नराम्रो सोच्नुहुन्छ भन्यो भने के भयो? मैले आफैलाई नराम्रो सोच्छु भन्ने भयो, तत्काल पुरा भइहाल्छ। विचार र बोलीको आफ्नो केमिस्ट्री हुन्छ, त्यसले भित्रको मभित्रको सबै कुरालाई प्रभाव पार्छ, असर पार्छ। त्यसको आफ्नो रसायन हुन्छ, त्यसको आफ्नो रस हुन्छ। अब यो अरूको अगाडि यसो राम्रा दाँत देखाएर मिठो बोल्नुहोस् मात्रै भन्ने विषय होइन। राम्रो सोच्नुहोस् र अत्यधिक मिठो आफूसँग र अरूसँग बोल्नुहोस्। आफूसँग बोल्नु के हो? विचार हो। आफूसँग बोल्नु विचार के हो? कति मान्छे विचारमा यसरी हात हल्लाइरहेको हुन्छ, मुस्कुराइरहेको हुन्छ, कोही विचारै गरेर रोइरहेको हुन्छ, कोही विचारै गरेर नाचिरहेको हुन्छ। त्यो विचार के हो? आफैसँग बोल्नु विचार हो। आफूसँग बोल्नु विचार हो, अरूसँग विचार गर्नु बोल्नु। विचार र बोलीमा के फरक हुन्छ त? विचार मनमा छ, बोली हिँड्न थाले, अरूमा पनि जान थाले, त्यति त हो नि। विचार र बोली एउटै त हो नि। विचार र बोली दुईटा अलग होइन। विचार हो भाँडामा राखेको पानी, बोली हो त्यसलाई बगाइदिनु भयो, बग्न थाल्यो। अब त्यही पानी बगेको त हो नि। विचार र बोलीमा केही पनि फरक छैन, एउटै कुरा हो। अहिले विचार छ, बोली बन्छ, बोली बने, आज बोली बनेपछि भोलि कर्म बन्छ। त्यही विचार नै कर्म बन्ने हो। भित्र जे विचार आएको छ त्यसैले धकेल्दै धकेल्दै हामीलाई कर्म गर्न लगाउने त हो नि। मेरा शुभ अशुभ कर्म मेरा शुभ अशुभ विचारको परिणाम, मेरा राम्रा नराम्रा कर्महरू मेरा राम्रा नराम्रा विचारको परिणाम। जाँड खानु पर्यो भन्ने विचार नआइकन मान्छे भट्टी कहाँ पुग्छ? त्यही विचार नै क्रिया बन्ने हो। ध्यान दिनु ल, विचारका तीनवटा रूप भए। ब्रह्मा विष्णु महेश, ब्रह्माजी लुकेका छन्, विष्णुजी प्रकट छन्, शिवजी त महाप्रकट छन्। विचार, बोली, व्यवहार, कर्म एउटै हुन्। आजको विचार, भोलिको बोली, पछिको कर्म हो। त आज जे सोचिरहेको छु मैले, पछि कर्म त्यस्तै हुन्छ। जापानको जेन मन्दिरमा एकजना गुरुसँग धेरै व्यक्तिहरू ध्यान गरिरहेका थिए। एकजना व्यक्ति ध्यान गरिरहेको थियो, भर्खरको युवक थियो, 30 वर्षको युवक। लामो समय भयो ध्यान लागेन। नलागेपछि उनले आफ्नो गुरुलाई गएर सोधे, गुरुदेव मलाई पटक्कै ध्यान लाग्दैन, विचार एकदम चल्छ, म के गरौँ? एकदमै विचार चल्यो, ध्यान लागेन। गुरुले यसो हेरे अनि सोधे, बाबु तिम्रो काकाको के हाल खबर छ? काकाको। उसले भने, काका गुरुदेव मैले 3 वर्ष भयो मेरो गाउँ छोडेर हजुरको आश्रममा आएर बसेको, काकालाई त मैले बिर्सिनै गएँ, मलाई नसम्झाउनुहोस्, त्यो बडो दुष्ट थिए काका। गुरुले भने, काका बिर्सियो, काकाको दुष्टता बिर्सिएन? अनि शिष्यले भन्यो, होइन गुरुदेव नसम्झाउनुहोस् न, अलिअलि लागेको ध्यान पनि जान्छ। गुरुले कठालो समाते शिष्यको अनि भने, तिमीले आफ्नो काकालाई मार्ने विचार कतिपटक गर्यौ भन। अब शिष्य फस्यो, उसलाई थाहा भयो गुरुले मेरो मनको कुरा पक्र्यो। उसले भने, गुरुदेव म यहाँ आउँदा म 27 वर्षको थिएँ, मैले सही बोल्नुपर्छ, मैले काकालाई मार्ने धेरै उद्यम गरेको थिएँ आउनुभन्दा पहिले, तर म एकदम डरपोक थिएँ, त्यस कारणले मेरो उद्यम सबै मनमै सीमित रह्यो, बाहिर कसैले थाहा पाएन। बाहिर त म एकदम ध्यान गर्न जाने मान्छे भन्ने व्यवहार गर्थेँ। सुन्नुहोस् है, भित्रभित्रै काकालाई मार्ने मेरो मनमा आउँथ्यो, किनभने मेरो काका असाध्यै दुष्ट थिए, अहिले पनि छन् होला, तर त्यो दुष्ट मेरो मनमा काकाप्रतिको जुन नराम्रो भाव आयो त्यसलाई कसरी लुगाउने त, म ध्यानी मान्छे हुँ भनेर म ध्यान गर्न थालेँ। 500 वर्ष पुरानो कथा हो यो, सत्य घटना हो। अनि काकालाई मारौँ भन्ने मेरो मनमा 2-3 पटक विचार आएको थियो। गुरुले भने, मामला एकदम सिधा छ बाबु, हेर तिम्रो मनमा दुईटा कुरा थिए, एउटा त काकालाई मारौँ भन्ने थियो, अर्को चाहिँ त्यस्तो नराम्रो विचार आउने मान्छे म नराम्रो हुँ भन्ने लागेर तिमी आफैले ध्यानी भएको ढोङ्ग गर्न थालेका थियौ। भित्र नराम्रो विचार आइरहेछ, जति नराम्रो विचार आइरहेछ उति नै तिमी गेरु लुगा लगाएर टक्रक्क ध्यान गर्न बस्थ्यौ, ध्यानीको ढोङ्ग। अब ध्यानीको अभिनय गरे पनि, अभिनय पनि त केही न केही विचारले गर्छ मान्छेले, ढोङ्ग पनि त त्यो ढोङ्गले आजसम्म आज तिमीलाई आश्रममा ल्यायो, मेरो अगाडि ल्याइदियो, त्यो ध्यानी भएको ढोङ्ग गरेको भएर र काकालाई मार्ने विचार भएको भएर ध्यान लागेन। हेर तिमी आफ्नो जीवनलाई हेर। अनि ऊ गुरुको शरणमा पऱ्यो भने, गुरुदेव मेरो त जस्ताको तस्तै हजुरले मेरो मनलाई खोलेर भनिदिनु। अनि गुरुले सोधे, बाबु यहाँ आइसकेपछि के भयो? उसले भने, गुरुदेव म पहिले भए त ठग्थेँ, अब मैले ठग्न सक्दिनँ। यहाँ आइसकेपछि पनि मलाई लामो समयसम्म तिनै काकालाई मार्ने उद्यम मात्रै मनमा आयो, अरू केही पनि आएन। तिनै काकालाई मार्ने उद्योग मात्रै मेरो मनमा आयो, अरू केही पनि आएन। अनि गुरुले भने, त्यही भएर ध्यान लागेन।
तिम्रो मनमा त्यही चलिरह्यो। त्यसपछि गुरुले सोधे, तिम्रो आश्रममा को कोसँग झगडा छ भन। गुरुदेव, म त सोझो मान्छे हो, म कसैसँग झगडा गर्दिनँ। तिमी सोझो हौ भन्ने देखाउन चाहन्छौ, तर काकालाई मार्ने विचार आइसकेपछि यो हुन सक्दैन कि तिम्रो मान्छेसँग झगडा नहोस्। कसैलाई पनि मार्ने विचार तिम्रो मनमा आएको छ भने झगडा पक्का पनि भयो होला। त उसले भन्न थाल्यो कि मेरो आश्रममा फलानु फलानुसँग झगडा छ, फलानुलाई त मैले मारु नै भन्ने सोचिसकेको थिएँ। गुरुदेव हजुर कसरी थाहा पाउनु? गुरुले भने केही थाहा पाउनु पर्दैन, जीवन एकदम सरल छ, जीवन एकदम सरल छ। उसले भने गुरुदेव म के के गरौँ, हजुरले मलाई तरिका बताइदिनुहोस्। गुरुले भने आजै तिमी जाऊ र भित्र हृदयको पवित्रताले तिमी जाऊ, गाउँमा गएर बस, 3 वर्ष आश्रममा आउनु पाउँदैन, त्यहाँ जाऊ र हरेक दिन काकालाई गएर क्षमा माग, सबै भन, म तिमीलाई मार्न खोजेको थिएँ, मेरो गुरुले पत्ता लगाइदिनु भयो भन, सबै भन, नलुकाऊ, आफ्नो सबै कुरा भन र निरन्तर हेर, जुन दिन ध्यान लाग्छ त्यस दिन आउनु। शिष्यले भन्यो, गुरुदेव आश्रममा बसेर ध्यान नलागेको, हजुरसँग बसेर ध्यान नलागेको घर गएर ध्यान लाग्छ? गुरुले भने, बाबु खुट्टाको बुढी औँलामा घाउ छ भने नाकमा औषधि लाउन हुन्छ? उसले भने गुरुदेव हुँदैन, तिम्रो परिवार चाहिँ तिम्रो खुट्टाको बुढी औँला हो, आश्रम चाहिँ नाक हो, अब यहाँ लगाएर घाउ औषधि तिम्रो खुट्टाको बुढी औँला कसरी निको हुन्छ? त्यहीँ जाऊ, तिनै मान्छेको माझमा जाऊ, त्यहीँ गएर तिमीले माफी माग, तिनै मान्छेसँग काम गर, तिनै मान्छेलाई सेवा गर, तिनीहरूलाई नै तिमीले मद्दत गर। अनि त्यसपछि तिम्रो हृदय जब सफा हुन्छ, पवित्र हुन्छ, ध्यान लाग्न हुन्छ, म त तिम्रो गुरु हुँ, म तिमीलाई पर्खेर बसिरहन्छु, जाऊ। शिष्यले कुरा बुझ्यो, तर बडो इमान्दारिताका साथ शिष्यले गुरुलाई ढोगेर गयो, किनभने उसले भन्यो कि गुरुदेव तपाईँले मेरो मनको समस्या चिनिदिनु भयो, मैले हेरेकै रहेछु जीवनलाई यसरी, म त बाहिर राम्रो लुगा लगाएँ भने, बाहिर ध्यानी जस्तो देखिएँ भने सबैले मलाई मान्नुपर्छ, किनभने म त भयानक राम्रो मान्छे हो नि, उनको आँखामा त भन्ने लाग्थ्यो, म भित्रबाट सुध्रिनुपर्छ भन्ने मलाई कहिले पनि लाग्दैन। म अब जान्छु र जसलाई मैले क्षति पुर्याउन खोजेँ उसैलाई म सेवा पुर्याउँछु र गुरुदेव म पास भएपछि मात्रै आश्रम आउँछु, म यसै आउँदैन। र म अब फेल हुने, म अनुत्तीर्ण हुने सम्भावनै छैन, किनभने मैले समस्याको जरो बुझिसकेँ, मलाई अब थाहा भयो म कहाँ चुकेको थिएँ, कहाँ गल्ती गरेको थिएँ, अब म ती कुराहरू दोहोऱ्याउँदैन। मित्रहरू, आफ्नो मनको निरीक्षण गर्न जरुरी छ। मन कहाँ जान्छ, मनले के गर्छ? तपाईँ भान्सामा बसेर आलु काट्दै गर्दाखेरि मनले के काटिरहेको छ? हातमा पो छुरी छ त मनमा के छ? मन्दिरमा बसेर पूजा गर्दै गर्दा मनले चाहिँ के गरिरहेको छ? त्यो मन कहाँ गएको छ? त्यसलाई एकदमै सूक्ष्म तरिकाले निरीक्षण गर्न जरुरी छ। त्यो मनले, भित्रको मनले कसैको पनि अहित, कसैको पनि नराम्रो गरिरहेको छ भने बुझ्नुहोला, त्यो नराम्रो मलाई नै हुन्छ, यहाँ अरू कोही पनि छैन। यो ब्रह्माण्डमा हरेक व्यक्ति एक्लो छ। एक्लो भनेको चाहिँ नि तपाईँ एक्लिनुभयो भनेको होइन, तपाईँ अरूसँग जे व्यवहार गर्नुहुन्छ आफैसँग गरे बराबर हुन्छ। त्यसकारणले निरन्तर सोच र बोली, विचार र बोलीलाई निरन्तर अझ सुन्दर, अझ सुन्दर, अझ सुन्दर, अझ प्यारो, अझ मिठो, करुणाले भरिएको, दयाले भरिएको, सत्यले भरिएको, सकारात्मकताले भरिएको, शान्तिले भरिएको औषधि जस्तो पवित्र मिठो बनाउन जरुरी छ। एकछिन नमस्कार प्राणायाम गरौँ है। मजाले नमस्कार प्राणायाम गर्नुहोस् एकछिन। मजाले एकछिन बसी बसी नमस्कार प्राणायाम, अनि हामी छोटो ध्यानको अभ्यासमा जाउँ। मजाले एकछिन मजाले नमस्कार प्राणायाम। मजाले फाल्ने श्वास, मजाले फाल्ने, मुख बन्द, प्रसन्न हुँदै प्रसन्न हुँदै खुब आनन्दले अझ तीव्र गतिमा फालौँला। म कुनै सङ्गीत बजाइरहेको छैन, निरन्तर फालौँ। अर्को एक मिनट प्रसन्न हुँदै मजाले फाल्ने श्वास। नमस्कार प्राणायामले मन र मस्तिष्कलाई तत्कालै खाली गर्छ, नकारात्मक विचारहरूको श्रृङ्खला बन्द हुन्छ र तत्काल मन शान्त हुन्छ। छोडिदिनुहोस् स्थिर श्वास लामो गहिरो खुब आनन्दले। लामो गहिरो श्वास बन्द आँखा। अझ लामो गहिरो श्वास खुब आनन्दले छोडिदिनुहोस् आफूलाई हलुका हुन दिनुहोस्। लामो गहिरो श्वास। बन्द आँखा। आफ्नो शरीरलाई भन्नुहोस् बन्द आँखाले, मेरो प्यारो शरीर, शरीरको हरेक कोषले तपाईँले बोलेको र सोचेको सुनिरहे। हे मेरो प्यारो शरीर, हे मेरो प्यारो शरीर, जति हलुका जति प्रेमले भन्न सक्नुहुन्छ। हे मेरो प्यारो शरीर, हे मेरो प्यारो शरीर, म तिमीलाई प्रेम गर्छु। तिमी मेरो सबैभन्दा निकटको साथी हौ। मैले तिमीप्रति कुनै नराम्रो व्यवहार गरेँ भने त्यसका लागि क्षमा चाहन्छु। मैले तिमीले पचाउन नसक्ने कुरा खाइदिएँ होला, नराम्रो सोचे होला, नमिठो बोले होला, तिमीसँग मैले अभद्र व्यवहार गरेँ होला। मैले जानेर नजानेर अरूसँग नमिठो बोले होला, मनमा नराम्रो सोचे होला, त्यसले तिमीलाई क्षति पुग्न गयो। मैले पुर्याएको क्षतिप्रति म क्षमा चाहन्छु, मलाई क्षमा गरिदेऊ। हे मेरो प्यारो शरीर, तिमीले मलाई क्षमा गरिदेऊ।
तिमीलाई प्रेम गर्छु। अबदेखि म तिमीलाई सुन्ने गर्छु, तिमीलाई बुझ्ने गर्छु। के खाँदा राम्रो हुन्छ त्यो मात्रै म तिमीलाई दिने गर्छु। हे मेरो प्यारो शरीर, म तिमीसँग एउटा असल साथीको जस्तै व्यवहार गर्छु। मेरो प्यारो शरीर, तिमी मेरो सबैभन्दा असल साथी हौ। म तिमीसँग अरू नजिकिन चाहन्छु। मेरो प्यारो शरीर, म तिमीसँग रहन चाहन्छु। तिमी स्वस्थ हौ, तिमी शान्त हौ, तिमी हल्का फुल्का हौ। मेरो प्यारो शरीर, म तिमीलाई धेरै माया गर्छु। शरीरको कोष कोष जागृत भएको छ। जताततै प्रेम, जताततै आनन्द, जताततै खुसी फैलिएको छ। हेर्नुहोस् त शरीर कति हलुका भएको छ। यो हलुकापनलाई अनुभव गर्नु। यो हल्का फुल्का शरीर, यो शान्त शीतल मन, यो आनन्द बिस्तारै 3 पटक लामो गहिरो श्वास। जसलाई ध्यानमा रहिराख्नु छ रहिराख्नु होला, जसलाई ध्यानबाट बाहिर निस्किनु छ 3 पटक लामो गहिरो श्वास। खुब आनन्दले भरिएर दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। हत्केलाको न्यानो ऊर्जा आफ्नो आँखामा लगाउँ र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। बिस्तारै बिस्तारै आँखा खोलौँ। मित्रहरू, यो शरीर र मनलाई फकाउने, प्रेम गर्ने निरन्तर गरिराख्नुपर्छ। निरन्तर। यहीँ लुकेको छ शान्ति, यहीँ लुकेको छ स्वास्थ्य, यहीँ लुकेको छ समृद्धि। निरन्तर फकाउनुपर्छ। जीवन विज्ञानमा शिक्षकहरूले खुसी विज्ञान र तनाव विसर्जन क्रिया कार्यक्रम चलाइराख्नु भएको छ। यो चाहिँ एउटा यज्ञ चलिरहेको छ निरन्तर, र हरेक व्यक्तिले 3 महिना 6 महिनामा आफूलाई एकपटक त्यो यज्ञमा डुबाउनु पाउन् भनेर हो। यहाँहरू सबैका लागि हो। आफ्नो लागि यो अवसर प्रदान गर्नु होला। हेर्नु, सुन्दर अवसरहरू आफूलाई दिँदै गर्नुपर्छ। आफ्नो लागि यो अवसर प्रदान गर्नुहोला। खुसी विज्ञान र तनाव विसर्जन क्रियामा सहभागी हुने निरन्तर सकिन्छ। 3 महिनामा एकपटक, सकिँदैन घटीमा 6 महिनामा एकपटक आफ्नो ठाउँमा आयोजना गर्ने, हप्ताको एक दिन 2 दिन अरू मित्रहरूलाई जोड्ने र प्रशिक्षक मित्रहरू, प्रयोगशालाका मित्रहरू निरन्तर हेर्नुहोस्। नेपालमा एक प्रकारको यज्ञ चलेको छ, बडो मिठो यज्ञ प्रारम्भ भएको छ। नेपालले आफ्नो मौलिक जुन सम्पत्ति थियो त्यो सम्पत्ति फिर्ता पाउँदैछ। अध्यात्म फेरि नेपालले अभ्यास गर्दैछ। यसलाई एकदम यो चक्रलाई अगाडि बढाएको बढाइ गर्नुहोला। भगवान बुद्धको भाषामा यो धम्म चक्र हो। धम्म चक्रलाई, धर्म चक्रलाई निरन्तर अगाडि बढाउनुहोला। आफ्नो ठाउँबाट यो धर्म चक्रलाई अगाडि बढाउनु प्रत्येक व्यक्तिको कर्तव्य हो। मेरो फलानु मान्छे गयो गएन, मेरो प्रयोगशालाका मान्छे गए गएनन्, फेरि त्यहाँ प्रवेश गरे कि गरेनन्, कार्यक्रममा गए कि गएनन्, किनभने समाज अझै पनि त्यति पुरै सफा भइसकेको छैन कि समाजमा रहेर नै व्यक्ति समाजमा नुहाउन सकोस्। नुहाउन त भित्रको ध्यानमा जानै पर्छ। त्यो व्यक्तिहरूलाई मद्दत गर्ने, आफूलाई मद्दत गर्ने, अरूलाई मद्दत गर्ने। अझ केही वर्षहरू हामी एकदमै समय दिएर सबैलाई मद्दत गर्नुपर्छ। हाम्रो त अनुरोध छ कि त्यो खुसी विज्ञान र तनाव विसर्जन क्रिया हरेक प्रदेशमा, हरेक जिल्लामा, हरेक साता चलोस्। 77 जिल्लामा, 7 प्रदेशमा निरन्तर हरेक साता 100, 200, 300 मान्छेले लगातार गरे भने नेपालको ऊर्जा नेपालको ऊर्जा, आफ्नो गाउँको ऊर्जा, परिवारको ऊर्जा खुब धेरै बढाउनु होला। हामी एकदमै साथमा छौँ, अन्तर्तममा छौँ, तपाईँको हरेक प्रार्थनामा छौँ र अगाडिका यहाँका कार्यक्रमहरू खुब सुन्दर हुन्। खुब धेरै प्रार्थना गर्नुहोला। प्रार्थनामा हामी साथ हुन्छौँ, ध्यानमा हामी जहिले पनि साथ हुन्छौँ, भक्तिमा पनि साथ हुन्छौँ। यसका साथै अब हामी बिस्तारै अहिलेको कक्षाबाट बिदा लिन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै स्वस्थ हुन्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैले आफ्नो प्रतिभा यानि परमात्माको साक्षात्कार गर्न पाउन्, सबैले हामीले जस्तै ध्यान गर्ने अवसर प्राप्त गरून् र हामी सबैको जीवनमा ध्यानको कारण बन्न सकौँ। यही मङ्गल भावका साथ हामी बिस्तारै यो कक्षाबाट बिदा लिन्छौँ। सबै मित्रहरूलाई